धन्यवाद।
यो आज नेपाल स्ट्रिट प्रिमियर लिग भनेर आज प्रतियोगिता सुरु भएको छ होइन, यो अनाउन्समेन्ट भयो भने कस्तो खालको प्रतियोगिता हो?
हजुर।
टेनिस बलको चाहिँ प्रिमियर लिग भनेर फ्रेन्चाइज टुर्नामेन्ट भनेर घोषणा गर्नुभएको छ नि, यसको बारेमा के भन्न चाहनुहुन्छ?
फेरि यो नेपालको पहिलो टेनिस बल प्रतियोगिता हो।
हजुर हजुर
त्यसमा 10 ओभरको गेम हुन्छ होइन।
हजुर T10।
यो फ्रेन्चाइज बेस हो गेम, T10 हो होइन।
हजुर
यसमा टिम पनि किन्न सकिन्छ होइन।
हजुर
अब केही दिनपछि हामी मिटिङ बसेर एनाउन्स पनि गर्छौँ।
हजुर हजुर
अब टिमको पनि अक्सन गराउनु पर्यो होइन। त्यसको लागि हामी विज्ञापन दिन्छौँ होइन।
हजुर हजुर
अनि इच्छुकहरूले के भन्छ आवेदन दिन पाइयो होइन।
हजुर।
एनएसपिएलको जुन क्राइटेरिया छ त्यो भित्र बसेर आज चाहिँ फर्स्ट एनाउन्समेन्ट।
आज चाहिँ अनाउन्समेन्ट मात्रै हो टुर्नामेन्टको होइन? अनि यो फ्रेन्चाइज चाहिँ कसरी कति पैसासम्म तिरेर अथवा क्राइटेरिया के छ फ्रेन्चाइज लिनको लागि चाहिँ के छ यसमा?
अहिले चाहिँ त्यस्तो भएको छैन होइन। भर्खरै भर्खरै हामी प्रेस मिट गएको, त्यो मिटिङमा त्यो क्लियर भएको छैन।
निर्णय भएको छैन।
त्यो क्लियर गरेर हामीले फेरि प्रेस मिट गरेर अनि फेरि जानकारी गराउँछौँ
ओके, अनि खेलाडीहरूको लागि चाहिँ अघि कति भन्नुभयो, 30,000देखि 1 लाखसम्म भन्नुभयो अथवा केही छुट्याउनु भएको छ प्लेयरको लागि कति नै हुनुपर्ने भनेर?
होइन। प्राइस प्लेयरको लागि 30,000देखि होइन
हजुर,
लगभग 1 लाखसम्म, 1 लाखसम्म प्राइज मनी छन्।
त्यो चाहिँ प्राइस पुल रहन्छ, प्राइज मनी।
अब पर्फर्मेन्स अनुसारले, जस्तै अब राम्रो पर्फर्मेन्स भयो भने 30,000देखि सुरु भयो होइन।
हजुर हजुर हजुर
धेरै राम्रो छ भने 1 लाखसम्म पनि जान मिल्यो होइन।
हजुर। ग्रेड चाहिँ आफैले छुट्याउँछन् प्लेयर कि ग्रेड आफैले छुट्याउनु भयो?
प्लेयरले आफै छुट्याउँछ ग्रेड। त्यो हाम्रो रुल्स एन्ड रेगुलेसन हुन्छ, अनि नियम हुन्छ।
हजुर
अब त्यो नियममा अब कति रन हान्यो, कति राम्रो बोलिङ गर्यो, कति बलरले बिट गराउन सक्यो होइन, ब्याट्सम्यानले कतिवटा चौका छक्का हान्न सक्यो, त्यही आधार हो।
हजुर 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 हजुर। यो कसरी यो आयोजना कसरी गर्नु? यति ठुलो स्केलको प्रतियोगिता भने 20 लाख 21 लाख त पुरस्कार राशि विजेताले होइन, 10 लाख अब भनौँ, यति ठुलो प्रतियोगिता त नेपालमा अलिक कमै भइरहेको छ भनौँ न पुरस्कार राशि नै।
21 लाख प्राइस छ। हजुर।
यो कसरी?
नेपालको दोस्रो हाइएस्ट, एनपिएल पछि हाइएस्ट दोस्रो।
हजुर हजुर, अहिलेको भइरहेकोमा चाहिँ। हजुर
यसको हाम्रो मेन भनेको हाम्रो फ्रेन्चाइजी पनि हुनुहुन्छ होइन, फ्रेन्चाइजीहरू।
हजुर
अनि त्यसपछि अब फ्रेन्चाइजीले त्यो टिम किने बापत त्यो पैसा पनि आउँछ होइन, अनि रजिस्ट्रेसन बापत पनि आउँछ।
हजुर हजुर।
अनि त्यसपछि हामीले स्पोन्सरहरू पनि हुन्छ।
स्पोन्सरहरू पनि हुनुभयो। हजुर
यिनीहरूबाट आएर हामीले के भन्छ 21 लाख र 10-11 लाखको प्राइज राखेको छौँ।
हजुर। अब इन्डियामा पनि इन्डियन स्ट्रिट प्रिमियर लिग भनेर भएको थियो, ठुलो स्केलमा भएको थियो, नेपालमा भएको थियो, यसको फ्रेन्चाइज त होइन यो,
हजुर हजुर। होइन, त्यसको फ्रेन्चाइज होइन, हामीले इन्सपायर भनौँ न, फ्रेन्चाइज त नभनौँ, इन्सपायर भनौँ होइन।
इन्सपायर भएर। हजुर
अब जस्तै कि अब आइपिएलबाट इन्सपायर भएर एनपिएल भयो होइन, त्यस्तै हो आइएसपिएलबाट एनएसपिएल भएको।
हजुर, त्यस्तै भयो। अब यसमा चाहिँ आज प्रेस मिटमा पनि रूपेश सिंह जस्तो राष्ट्रिय खेलाडी दिनेश अधिकारी, अर्जुन घरती आउनुभयो भने यिनीहरू खेलाडी चाहिँ खेल्छन् यो टुर्नामेन्टमा, राष्ट्रिय खेलाडीहरू पनि?
हजुर हजुर हजुर। होइन, खेल्न सक्छन्। हाम्रो एनएसपिएलको क्राइटेरिया छ, जस्तै कि अब फर्म भर्नु पऱ्यो, फर्म भरेर ट्रायल दिनु पऱ्यो।
हजुर हजुर हजुर,
ट्रायल दिए बापत राम्रो पर्फर्मेन्स गरे भने उनीहरू पनि खेल्न सक्यो, उनीहरूको अवसर पनि छन्, नहुने होइन।
खेल्न। हजुर। अब यो हजुर दसैँको बेलामा आयोजना गर्नुभएको छ, टाइमिङ चाहिँ खासमा तपाईँहरूलाई त्यो टाइम नै रोज्नुको कारण चाहिँ के हो यो?
यो टाइमिङ रोज्नुको एउटा कारण, मेन कारण भनेको अब दसैँपछि एनपिएल स्टार्ट हुन्छ, त्यो मिल्दै मिल्दैन।
हजुर हजुर, मिल्दैन।
अब दसैँपछि स्टार्ट गर्नलाई अब के हुन्छ भने एनपिएल सकेपछि 2026 पुगिहाल्छ। अब 26मा गराउनुभन्दा 25मै गराउनको लागि हामीले भनेको। तर 25मा दसैँको टाइम चाहिँ किन भनेपछि दसैँमा सबै घरमा हुन्छन् होइन। अब खेलाडीको लागि त दसैँ तिहार त के पनि हुँदैन होइन, त्यो इन्टरटेनमेन्ट दिने हो।
भएन भएन। हजुर
अनि त्यही इन्टरटेनमेन्टको लागि घरमा बसेर सबै इन्टरटेनमेन्ट होस् भनेर हामीले दसैँको बेलामा आयोजना गर्न लागि।
हजुर। तपाईँ आफैले पनि म आफू खेलाडी हो भनेर भन्नुभयो होइन, तपाईँले के राष्ट्रिय लेभलको खेलहरू खेल्नुभयो टेनिसको?
हजुर हजुर। होइन, म टेनिस खेलाडी थिएँ पहिला। टेनिस खेलाडी पहिला। अब यो गाउँबाट त्यो गाउँ होइन, यो जिल्लाबाट त्यो जिल्ला खेल्न काम हुन्थ्यो।
हजुर हजुर
अब त्यसपछि मैले सोचेँ, काठमाडौँ आएपछि सोचेँ कि अब लेदर बलले क्रिकेट खेल्छु।
हजुर हजुर
त्यति बेला त अवसर नै केही थिएन होइन, गाह्रो थियो।
हजुर हजुर, गाह्रो थियो।
त्यही भएर अब घरको मान्छेको प्रेसरको कारणले मैले क्रिकेट खेल्न छोडिदिएँ क्या।
हजुर। अब टेनिसको क्रिकेट गर्दा धेरै खेलाडीहरू चाहिँ नेपालमा पनि तराई भेटको खेलाडीहरू चाहिँ धेरै टेनिस खेलेर पनि आफ्नो जीविकोपार्जन गर्ने खेलाडीहरू धेरै छन्।
हजुर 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 हजुर।
इभन राष्ट्रिय टिमको लागि खेलेको खेलाडी पनि केही चाहिँ खेल्छन् होइन। इभन मेहबुब आलम भनौँ, आदिल आलम जस्तो खेलाडी भनौँ, तराईमा धेरै छन् खेलाडीहरू, सबै खेल्छन् होइन।
तराईमा त प्रायः जसो सबैले खेल्छन् टेनिस क्रिकेट।
अब काठमाडौँमा चाहिँ त्यति कल्चर छैन टेनिस बलको, हामी अझ इन्डोर क्रिकेट हुन्छ, ड्युज बल हुन्छ, त्यति कल्चर छैन।
हजुर।
अब यसले चाहिँ टेनिस बलको कल्चरलाई विकास गर्छ जस्तो लाग्छ तपाईँलाई यहाँ पनि यो क्रिकेट प्रतियोगिताले?
हो, यसले चाहिँ टेनिस क्रिकेटलाई पनि र टेनिस क्रिकेटबाट जुन खेलाडीहरू निस्किन्छ नि तिनीहरूको पनि फ्युचर राम्रो गर्छ भनेर हाम्रो विश्वास छ कि।
हजुर। अनि क्यानबाट चाहिँ तपाईँहरूलाई तपाईँ यो टेनिस भएर मान्यता नभएको कुरा आयो?
क्यानमा हामी कुरा गर्दाखेरि पहिला हामी क्यानमै गएको थियौँ क्या।
हजुर
अब किनभने हामीलाई लागेको थियो कि मूलपानीको तल्लो ग्राउन्ड, अब न्युजमा आउँछ नि त, मूलपानीको तल्लो ग्राउन्ड क्यानको अन्तर्गतमा छ।
हजुर हजुर हजुर
अनि हामीले लाग्यो कि क्यानबाट स्वीकृति लिनुपर्छ र क्यानले गरिदिइहाल्छ।
हजुर
अब हामी क्यानमा जाँदाखेरि हामी टेनिसमा केही गर्न सक्दैनौँ, किनभने यो नेसनलको केही पनि हुँदैन।
हजुर हजुर, टेनिस। हजुर
त्यही भएर तपाईँ राष्ट्रिय खेलकुदमा जानुहोस्। अनि त्यसपछि राष्ट्रिय खेलकुदमा गएपछि हामीलाई थाहा भयो कि क्यानले केही गर्दैन, खेलकुदमै त्यो गर्नुपर्छ, दर्ता गराउनुपर्छ। अनि दर्ता प्रक्रिया हजुर हजुर परिषदबाट दर्ता।
हजुर, त्यही भएर चाहिँ राष्ट्रिय खेलकुदबाट ठुलो आनन्द रहन्छ। अनि यो टुर्नामेन्टमा हेर्दाखेरि त बजेट त एकदम ठुलो हुन्छ होइन।
हजुर
अब अहिले विनिङ प्राइजहरू हेर्दाखेरि अब ब्रोडकास्ट गर्नुपर्ने होला, अनेक अरू पाटो धेरै, व्यवस्थापनको पाटो धेरै छ।
हजुर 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 हजुर।
अब यति ठुलो प्रतियोगिता हुँदै गर्दा तपाईँहरूलाई अलिकति कति च्यालेन्ज छ यो पैसा उठाउने अथवा टुर्नामेन्ट गर्नलाई चाहिँ? फेरि लामो पनि छ टुर्नामेन्ट, अलिकति अनि कसरी चाहिँ यो?
हामीलाई त च्यालेन्जै छ। अब प्लान बनाउँदैछौँ त्यही अनुसारले, अब सबै टिम मिटिङ बस्छौँ होइन, त्यही अनुसारले प्लान बनाएर अब के कसो हुन्छ, कसरी जानु मिल्छ होइन अगाडि।
हजुर
अब यो टुर्नामेन्टलाई कसरी सक्सेस बनाउने, यो हाम्रै मात्रै कुरा भएन, अब पुरा देशमा जति स्टेट खेल्ने खेलाडी छ नि त्यो सबैको फ्युचर कुरा हो होइन।
हजुर हजुर हजुर
अब हामी फेल भएपछि तिनीहरू सबै फेल फेरि, त्यही भएर हामी बहुत मेहनतका साथ लाग्नेछौँ र यो टुर्नामेन्टलाई सक्सेस बनाउनेछौँ।
हजुर। अब निखिल उप्रेतीलाई चाहिँ झन् ब्रान्ड एम्बेसडर बनाउनु भएको छ, तपाईँ आफ्नै गाउँको पनि हुनुहुन्छ भन्नुभयो, त्यही कारणले गर्दा हो कि अथवा उहाँ त फेरि?
होइन, म चाहिँ सिराहा जिल्लाको, उहाँ चाहिँ सर्लाही जिल्लाको हो कि।
ए होइन, त्यसरी चाहिँ होइन, जस ब्रान्ड एम्बेसडर भएर टुर्नामेन्टको प्रमोसनको लागि नै गर्नुभयो।
ए त्यही भएर हाम्रो चाहिँ सेम जिल्ला चाहिँ छैन। होइन, उहाँ चाहिँ बहुत राम्रो मान्छे हुनुहुन्छ।
हजुर
हामीलाई लाग्यो कि उहाँलाई राखेर के भन्छ हाम्रो एनएसपिएलको पनि सम्मान बढ्छ होइन, अनि उहाँको पनि बढ्छ, त्यही भएर अब हेल्पफुल मान्छे हुनुहुन्छ क्या।
हजुर हजुर
एकैचोटि अफर त्यो हामीले इन्ट्रोड्युस गर्दाखेरि ल ल ठिक छ, तिमीहरू युवा मान्छे हो, युवाहरूको लागि म जहिले पनि रेडी छु भनेर ओके गर्नुभएको कि, अरू के पनि भनेन, ओके ल ओके, खेलकुद छ, क्रिकेट हो ल ओके।
हजुर गरिदिइहाल्नु
त्यो उहाँलाई थाहा पनि थिएन कि टेनिस बल क्रिकेट हो कि लेदर बल हो।
है, थाहा छैन। हजुर, साथ दिनुभयो।
ल युवाहरूले गर्छ भने ल ल ओके भनेको थियो।
अब लास्टमा चाहिँ कति विश्वस्त हुनुहुन्छ कि यो टुर्नामेन्ट सफल हुन्छ होइन? यति ठुलो स्केलको आज आयोजनाको हिसाबले पहिलोपटक फेरि आउनुभएको छ, एकैचोटि ठुलो आँट्नु भएको छ होइन?
म आफै टेनिस क्रिकेट खेलाडी भएको हुनाले मलाई यतिसम्म थाहा छ होइन, पुरै देशमा होइन यो 15 देखि 20 लाख मान्छे टेनिस क्रिकेट खेल्छ।
खेल्छन्, हजुर खेल्छन्,
त्यसको न कुनै त्यो छ न कहीँ केही छ होइन, न कसैले सोध्छन् के गरिरहेछन्, केही पनि छैन।
हजुर छैन, हजुर
यो एनएसपिएलले तिनीहरूलाई बुस्ट गर्ने काम गर्छ कि, त्यही भएर यो हाम्रो सक्सेस हुन्छ भन्ने हामीलाई बहुत विश्वास छ।
हजुर हुन्छ, शुभकामना छ तपाईँलाई।
हस् हस्, धन्यवाद।